हेलो हेलो दर्शक नमस्ते सम्पूर्ण साथीहरूमा। म चाहिँ आज अबुधाबीमा छु हैन। तपाईहरुलाई विशेष जानकारी दिनको लागि आइरहेको छु कि तपाईहरु युएईमा हुनुहुन्छ भने सम्पूर्ण साथीहरू युएईमा हुने सम्पूर्ण साथीहरूलाई काम लाग्न सक्छ, किनकि तपाईहरु युएईमा आएर नेपाल एम्बेसीको खोजीमा हुनुहुन्छ भने तपाईलाई म नेपाल एम्बेसी कहाँ पर्छ भनेर देखाउन गइरहेको छु हैन। तपाईहरु अबुधाबी आइसकेपछि अबुधाबीको बस स्टेसन रहेको छ, हेर्न सक्नुहुन्छ। जुनसुकै ठाउँबाट आउँदाखेरि तपाईहरु अबुधाबी बस स्टेसन, त्यसपछि बस स्टेसनमा ओर्लिसकेपछि तपाईहरु यहाँबाट यो पुलबाट क्रस गर्नुपर्ने हुन्छ। यसरी यो पुलबाट क्रस गरिसकेपछि तपाईँहरू यहाँबाट थोरै यता रोड क्रस गरिकन यता है यो अबुधाबी बस स्टेसनमा ओर्लिसकेपछि पुल क्रस गर्ने, त्यसपछि यता आउनु होला। थोरै यो पुल क्रस गरिसकेपछि यसरी यता आउनुपर्ने हुन्छ है। नेपाल एम्बेसीको लागि तपाईँलाई देखाउन गइरहेको छु मैले। एम ब्याङ्क त सिधा जानु होला यसरी हो। थोरै यता आइसकेपछि अबुधाबी बस पार्कबाट धेरै टाढा छैन है। यहाँबाट रोड क्रस गरिकन यसरी सिधा पुलबाट यता आइसकेपछि थोरै रोड क्रस गरिकन यता आउनुपर्ने हुन्छ हैन। यो बिल्डिङलाई हेरेर पनि अनुमान लगाउन सक्नुहुन्छ तपाईहरुले। तपाईलाई कुनै पनि काम पर्दाखेरिमा आउनुपर्ने ठाउँ भनेको नेपाल एम्बेसी नै हो। पासपोर्ट रेन्यू गर्नुदेखि लिएर हरेक कुराहरू हुन्छ। अब त्यसको लागि आउनुपर्ने ठाउँ नेपाल एम्बेसी। तपाईँलाई देखाउन गइरहेको छु। यहाँ सकाएपछि यही हो है। ल यहाँ नेपाल एम्बेसी देख्न सक्नुहुन्छ, नेपालको झन्डा देख्नुभयो नि, यो नेपाल एम्बेसी। थोरै यता जानु होला, म तपाईँलाई नजिक गएर देखाउने छु है। अझ राम्रोसँगले देखिन हो यो हावाले नि। त्यो गेटमा चाहिँ पुलिस हुनुहुन्छ होइन। अब भिडियो पर्मिसन नलिकन भिडियो बनाउनु पाइँदैन, त्यसैले सरी भन्न चाहेँ मैले, लुकेर बनाउनु पर्छ, दुबई हो होइन। तपाईँ अलिक ख्याल गर्नुपर्ने हुन्छ यहाँ भिडियो बनाउने क्रममा। यसरी नेपाल एम्बेसी आउन सक्नुहुन्छ। यदि अबुधाबीभित्र रहनुहुन्छ भने त तपाईँहरूलाई थाहा होला सायद साथीहरूलाई होइन, तर यदि दुबई फुजिरातिर हुनुहुन्छ भनेदेखि हजुरहरूलाई थाहा नहुन सक्छ। त्यसैले मैले तपाईँहरूलाई अबुधाबी आइसकेपछि बस पार्कमा ओर्लिसकेपछि कसरी कहाँबाट हो नेपाल एम्बेसी भनेर देखाइदिएको छु।